एकछिन आउँछ के के छैन एकछिन बस्छ।
कहाँ हिँड्नुभएको थाल बोकेर? खै यो थाल बोकेर कहाँ हिँड्नुभएको?
के भयो? थाल बोकेर कता?
किन्ने
साँच्ची हो बेच्ने?
बेच्छु नि होइन
ल कति कति?
हजार हजार
होइन 500 500। ल ल।
होइन के हो पारा? खोइ थाल पनि बेचेर आउनुभयो? अब यो घरको सबै थोक सकियो, सबै थोक सकियो, घर यस्तो छ, छोराछोरी पनि यही भएर छोडेर हिँडेका रहेछन्। जुन दिन सुध्रिनुहुन्छ त्यही दिन मात्रै म आउँछु, म हिँडेँ, एक्लै बस्नु।
जा सब एक्लै हो जा।
आमामामा दाइ के भयो? अँधेरो न अँधेरो पनि छ,
के
के भयो? ला अनि भाउजू खै? भाउजू तपाईँको यस्तै हाल देखेर भाउजू पनि हिँड्नु भएको होला, नानीहरू पनि हिँड्नुभयो होला।
गयो
अब हेर्नु तपाईँको त यस्तो अवस्था देख्दा मलाई पनि घर छोडेर हिँड्न मन लाग्यो दाइ। अब तपाईँ जहिले सुध्रिनुहुन्छ त्यही दिन मात्रै आउँछु, गएँ म पनि।
जा एक्लै राजा हो।
होइन यही होला हौ हाम्रो दाजुको घर त है। तर के भएछ हौ, पहिले त कम्ती राम्रो घर थिएन, अहिले त यस्तो भएछ हौ घर पनि। बरु है हाम्रो पाहाडमै ठिक थियो, तर यो त के भएछ खोइ, सुनसान छ घर पनि। आमामा दाजु त क्या हो यो? खोइ दा, अनि भाइहरू खोइ, नानीहरू,
कुनी भाइ हिजो अलि धेर लागेको छ क्या साथीहरूले गर्दा, अहिले बिहानै उठेको कोही छैनन्। यो दुई तिनवटा बोतल चाहिँ साथीहरू छन्,
बहिनी बहिनी खोइ बहिनी,
त्यो पनि कता गए।
यस्तो धोकेर बसेपछि को चाहिँ कहाँ बसेर रहन्छन् हेर त बिचरा। बरु पहाडमै बसेको भए हुन्थेछ, यो मधेस गरेछन् के गरेछन्, यस्तो हुन्छ। मान्छे भएर जन्मेपछि अलिकति गरी खानु पर्दैन, यस्तो हो।
साथी सङ्गतले बिगारो भाइ।
साथी सङ्गत भनेर कुदेर हुन्छ?
अब म
बरु हामीसँग पहाडमै बस्नु अबदेखि, यस्तो पाराले हुँदैन।
होइन
सुध्रिनु कि विदेश गएर अलिकति पैसा सुइसा कमाएर आउनु, यस्तो पाराले सबैले छोडेर हिँडेछन् त।
हिजो
जुन दिन सुध्रिने हो नि त्यस दिन यो घरमा आइन्छ। छ्या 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 फोरी है दाजु भनेर उहाँदेखि आएको, यत्रो भाडा पिटाएर भेट्न आएको, यस्तो हुन्छ। हेट यो हालत, हेट तेरिको म हिँडेँ ल, जुन दिन सुध्रिने हो त्यस दिन आउँछु म।
होइन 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 भाइ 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 सुन त, अब म पनि जान्छु।
हेट तेरिका हो।
अहिले भेला भयो, धेर खाइएछ पनि, घरबार पनि बिग्रेछ, बर्बाद भएछ। अब चाहिँ म के गर्छु भन्ने उसले मैले
औ के भयो फेरि अर्को पनि थाल त होइन?
होइन भाइ, अब मैले धेरै चोट खाएँ, धेरै थोकको पीडा हुँदो रहेछ। साथी सङ्गीले गर्दा अलिकति बिग्रेँ, अलिकति मनमा चोट लागेको छ, केही गर्छु भन्ने लागेर चाहिँ म अब आजबाट चाहिँ घर पनि छोडेर जाँदैछु।
ए
भाउजूहरूलाई भेटिछ अथवा बहिनीहरूलाई भेटिछ भने दाइ गएको छ भनिदिनु,
ल दिमागमा घुसेछ, लु राम्रो, लु लु ल ल ल ल ल ल लु राम्रो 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 विचार तपाईँको, ल ठिक छ, लु जानु।
फर्केर आउँछु भने कुनै दिन फेरि भेटौँला है। ल हिजै कति कति के भयो, अलिअलि त दिनुपर्छ राति दिदीलाई। दिदी ठिकै छ नि? ठिक छ नि? हो दिदीले ठिक छ। नबिना चिया खाँदैछिन्, चिनी हालेको कि हालेको चियामा?
हौ दाइ तपाईँको दाजु हेर्नु त पहिले त्यस्तो बिग्रेको मान्छे, कुलतमा फँसेको मान्छेले यस्तो गर्नुभयो।
हो नि
यो तपाईँको दाइको घरै चिन्नुभयो के?
आमामा है, त्यस्तो मान्छेले गरेको नि है।
तपाईँ हाम्रो अर्तीले हेर्नु त यति राम्रो भयो, सुध्रिँदा कति बेर लाग्दो रहेछ हेर्नु त।
होइन मान्छे सुध्रिँदा के लाग्दो रहेछ र हो। आमामा अहिले सबैजना भित्रै हुनुहुन्छ होला होइन बुवा
लु भित्र हुन्छ होला, जाउँ त। ओहो नमस्कार नमस्कार।
सबैजना छ। नमस्कार नमस्कार।
औ कहिले आउनुभयो मेरो दाइ?
कस्तो
ओहो
संयोगमै आइएछ है त, बुवा आमा दाजु भाउजू सबैजना आयो है, सबैजनालाई नमस्कार राख्यो है।
2-3 दिन भयो नि हो। भाइ काजे पनि आइपुगेछ, भाइ पनि आइपुगेछ।
हाम्रै दाइ हो नि त होइन? हौ हाम्रै दाइ हो त।
बसौँ, यहीँ बसौँ है।
ल ल
ल कति राम्रो। अनि दाजु कहिले आउनु पऱ्यो भन्ने सुनेको कि भेटघाट आउँ भन्दा भेटेन खै।
छोरो यहाँ बुढा कस्तो भएर आउनुभयो त?
आइयो नि हौ भाइ, आइयो नि, आइयो।
नानी पहिलीको
गाह्रो त होइन छ कि भाइ, तिमीहरूले त्यति भन्यौ होइन, सबैतिरबाट अलिकति तिरस्कृत पनि भइयो, दुःख पनि लाग्छ त्यति बेला कुरो।
माग्ने बुढा पो त, पहिलीको माग्ने बुढा पो त। हेर्नु
गाउँमा कतिजनालाई दुःख दियो होला।
अलिकति त हाम्रो माथि
हिजो आएर सबैसँग माफी पनि मागेँ है, गल्ती भइहाल्यो साथी सङ्गीतले गर्दा के गर्दा, तर गाह्रो कुरो चाहिँ होइन रहेछ क्या यो दुर्व्यसनी भन्ने कुरो।
हजुर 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 हजुर
यो कोही के खाने कोही के खाने, यो गाह्रो कुरो चाहिँ होइन, छोड्न सकिँदो रहेछ क्या।
होइन हो, मनै त हो नि त होइन, मन हो, मनबाट छोड्दा हुन्छ।
मलाई मन हो, मनले कन्ट्रोल गर्यो भने सकिने रहेछ।
एउटा उदाहरण पनि देखाउनु भयो हाम्रो दाइले यतिको गरेर।
त्यस्तो के केही हुँदो रहेछ। साह्रै सुध्रिन चाहिँ मन गर्न भने सुध्रिन सकिने रहेछ भन्ने कुरो चाहिँ म आफैलाई चाहिँ अनुभव।
होइन, साह्रै साह्रै खुसी लाग्यो म पनि यसरी। अनि ठिकै छ।
अनि होइन,
अनि नि सबैजनालाई देखेँ मैले होइन, बहिनी देखिनँ, बहिनी खोइ साथी?
बहिनी पनि हिजो बेलुका त देखेर चाहिँ अहिले कता गयो, त्यो पनि रिसाइरहेको छ, अझै रिसाइरहेको छ। कसरी सम्झाउने त्यसलाई, धेरै उसो भयो अब रिसाएर
ए होइन ठिकै छ, अब आइहालेँ, म पनि आइहालेँ। ए ऊ बहिनी आयो आयो, कति राम्रो आयो।
आइपुग्यो आइपुग्यो आइपुग्यो।
ल बहिनी बस बस, नमस्ते नमस्ते नमस्ते।
अहिले आइन्छ यति नमस्कार।
के छ कति म त खुसी लाग्यो बहिनी है, त्यस्तो अवस्थामा देखेको। म त त्यो भेट गर्न आउँदाको त दाजुको हालत देख्दा त माया मारेर गएको।
आमामामा, वाक्क दिक्क भएको नि अहिले पनि भाउजू पनि त्यस्तै हुनुभएको थियो। अहिले चाहिँ बल्ल दाइको बुद्धि फिर्यो, तपाईँले उहाँ दाइले सम्झाइदिनु भयो होइन।
होइन त्यस्तै हो।
अहिले चाहिँ राम्रो भएको छ, घर परिवार सबैजना मिलेर जुटेर बसेको छौँ हो। अहिले चाहिँ खुसी लागेको छ।
कति राम्रो कुरा।
दाजु फेरि फेरि त्यो काम त गरिँदैन नि अब।
होइन, अब छोड्न मैले सकेँ भने सबैलाई भइसके सकिन्छ भने कोसिस गर्नुपर्छ, सकिने रहेछ भन्ने कुरो म आफ्नो विचार छ।
हो, यी तपाईँका योभन्दा अगाडिका साथीहरूलाई पनि सम्झाउनुपर्छ है यो बारेमा चाहिँ।
होइन, सम्झाउनुपर्छ, एकदम सम्झाउनु सकिन्छ।
ल सबैजनाले होइन राम्रो कुरा हो यो, यसरी छोडिदिए चाहिँ, यसरी सुध्रिदिए, सबैजना सुध्रिदिए भए कति राम्रो हुन्थ्यो होइन।
ल दाजुहरूलाई म चिया लिएर आउनु पर्यो।
हुन्छ ल, चिया सिया हेरौँ अब कति राम्रो छ।
ए हुन्छ ल,
ल कति राम्रो छ।
सेल आएको छ त्यहाँ। ओके।
मेरो पो ठाउँ।